नमस्कार, म ज्योतिषी कल्की पोखरेल। अब फेरि यो सत्ता समीकरणमा केही सङ्कटहरू आउनेवाला छन्, यो विषयवस्तुमा आजको भिडियो राख्न चाहन्छु। र यहाँको लागि संविधान जारी गर्दाखेरि यहाँले स्क्रिनमा हेर्नुहोला, यस्तो खालको योगमा जब संविधान जारी भएको छ, जहाँ शनि र मङ्गल परस्पर कनेक्सन योग बनेको छ, जुन कनेक्सन परेको योगमा संविधान जारी भएको छ, यसलाई विस्फोटक योग भनिन्छ। यो विस्फोटक योगले जब गोचरमा यस्तै खालको शनि र मङ्गलको परस्पर एलाइनमेन्ट रहन सक्ने खालका ग्रह गोचरहरू जब निर्माण रहँदै गर्दछन्, त्यस्तो खालको टाइमिङमा जो सत्ता समीकरणमा छ, जसले सत्ताको बागडोर चलाएको छ उसैलाई सङ्कट परिरहेको उदाहरण छ। जस्तो यही 2082 सालको पनि भाद्र महिनाको 23 र 24 गतेको जुन आन्दोलन छ, त्यो दिनमा पनि शनि र मङ्गलहरूको परस्पर कनेक्सन छ। यहाँले यो पनि हेर्न सक्नुहुन्छ। फलस्वरूप त्यति बेलाको समयमा के छ त एउटा भन्दाखेरि जुन पञ्चक भन्ने छ र पञ्चक परेको छ, हाम्रो गाउँघरमा समाजमा पञ्चक परेको बेलामा चाहिँ कोही मान्छेहरू केही भयो बित्यो, केही दुःखद घटना घट्यो भने यसले केही पिर्न सक्छ होइन भन्ने चलन छ। जहाँ फलस्वरूप 5वटा कुशको जुन एउटा मान्छेको जस्तो प्रतिमा बनाएर चाहिँ जुन एउटा पोल्ने चलन छ, त्यसको एउटा पञ्चकको शान्ति गर्ने छुट्टै विधि छ। जुन घटनाक्रममा भाद्र महिनाको 23 र 24 गते पञ्चक परेको छ भने त्यसले गर्दा देशमा चाहिँ 5वटा घटनाक्रमहरूलाई यसले असर गर्ने गर्दछ। त्यसै गरी लगतै दसैँपछि लगतैको जुन को टाइमिङमा पानी पर्यो, जुन वर्षा आयो होइन, बाढी पहिरो भयो, धन जनको र मानवीयको ठुलो एउटा क्षति हुनु पुग्यो। दोस्रो घटना। तेस्रो घटना यहाँको लागि हेर्नुहोला, त्यसपछिको घटनामा जुन कार्तिक महिनाको 12 गते पछाडिको जुन एउटा टाइमिङ छ नि, यो टाइमिङमा जुन पानी पर्यो, प्लेन हवाईजहाज दुर्घटना भयो होइन, ठुलो प्रकारको चाहिँ यति बेलाको टाइमिङमा गएर जुन एउटा जुन बाली नालीको नष्ट भयो, ठुलो प्रकारको असर गर्यो। यो बेला पनि पञ्चक थियो। अब कहिले पञ्चक आउँदैछ भन्ने लाग्न सक्छ। अब पञ्चक फेरि आउन सक्ने भनेको यहाँको लागि मङ्सिर महिनाको 11 गतेबाट 15 गतेसम्म फेरि पञ्चक छ। यो बेलाको टाइमिङ, यो बेलाको टाइमिङमा पनि चन्द्रमा ग्रह राहुसँग अलाइनमेन्ट छ, यो बेलामा चन्द्रमा ग्रह शनिसँग अलाइनमेन्ट छ। यो बेलामा फेरि पञ्चक पर्नुको कारणले गर्दा यो बेलाको टाइमिङमा सबैभन्दा सङ्कट पर्न सक्ने सङ्केत हो राज्यमा बसेका व्यक्तित्व अथवा शासन बागडोर सम्हालेको व्यक्तित्वहरूको लागि। अर्को कारण के छ त भन्दाखेरि मङ्सिर महिनाको 21 गते राति यहाँको लागि बेलुकाको टाइमिङ पश्चात चाहिँ मङ्गल ग्रह वृश्चिक राशि छोडेर धनु राशिमा प्रवेश गर्छ र त्यसपछि फेरि यहाँ के भन्न जान्छ भन्दाखेरि मीन राशिमा बसिरहेको शनिको दृष्टि र धनु राशिमा बसिरहेको मङ्गलको दृष्टि एक आपसमा विस्फोटक योग बन्न जान्छ, जहाँ संविधान जारी गर्दा जुन खालको सङ्कट योग बनेको छ, जस्तो ग्रह थियो फेरि त्यसरी नै शनि र मङ्गलको योग कनेक्सन पर्दै जाने सक्ने योग छ। यो ग्रहले सर्नभन्दा अगाडि सर्नको लागेको टाइमिङ, सुरुवाती फेजको टाइमिङमा वा छोड्ने बेलाको टाइमिङमा बढी असर गर्न सक्ने भएको हुनाले यो समय शनि र मङ्गल परस्पर कनेक्सन परिरहन सक्ने समय भनेको पुस महिना पुरापुर लगभग रहन सक्ने खालको योगहरू भएको हुनाले मङ्सिर महिनाको 21 गते पश्चात पुस महिनाभित्रलाई चाहिँ यो जुन समीकरणमा यो अहिले जुन जो जो सरकारमा सामेल रहनुहुन्छ उहाँहरूलाई सङ्कटको सबैभन्दा महत्त्वपूर्ण प्रकारको भुमरी यो बेलामा छ। किन भन्दा ग्रहले सर्नभन्दा अगाडि 2-4 दिन अगाडितिरको टाइमिङबाट नै ग्रहले काम गर्न सक्छ। भनेपछि त्योभन्दा अगाडिको टाइमिङमा पञ्चक पनि पर्नु, लौकिक इनर्जी नेगेटिभ पनि रहन सक्नु खालको योगले गर्दाखेरि मङ्सिर महिनाको 10 गतेको टाइमिङकै पेरिफेरीको टाइमिङबाट जुन यो परिस्थितिमा फेरि देशमा अर्को प्रकारको कोलाहल मचिन सक्छन् अथवा केही कुराहरू अहिले फेरि गएर प्राकृतिक यो प्रकोपहरू होइन, केही यो भवितव्यहरू वा भूकम्पहरू, विविध प्रकारका कतिपय कुराहरू सङ्कटहरू जहाँ मानवीय क्षतिहरू कतिपय विषयवस्तुले चाहिँ अलिकति दुःखद प्रकारको समाचारहरू फेरि आउन सक्ने सङ्केत रहेको हुनाले जुन बेलाको टाइमिङमा फेरि सतर्क रहनुपर्ने हुन्छ। आम सर्वसाधारण नागरिक यो बेलाको टाइमिङमा पनि सकभर कतिपय लामो प्रकारका दूरीहरूको यात्राहरू नगर्न विशेष अनुरोध यही भिडियो मार्फत गर्न चाहन्छु। किन भन्दा जुन टाइममा गएर पञ्चक पर्नु छ, जुन बेलाको टाइममा लौकिक इनर्जीहरू भनेको तत्कालिक चन्द्रमा ग्रहलाई लौकिक प्रभावमा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ, जुन कारक ग्रह राहुसँग शनिसँग अलाइनमेन्ट रहने गर्दछ, फेरि मङ्गल ग्रह परिवर्तन गर्नेवालाको टाइमिङको मेन एउटा त्यो बाउन्ड्रीको अवधिमा रहँदाखेरि यसले असर गर्न सक्ने सम्भावना भएको हुनाले यो बेलाको टाइमिङमा एकदम धेरै ख्याल गरिदिनु होला। म यो ग्रह सर्न लागेको हप्ता अगाडिबाट हप्ता दिन जतिको टाइमिङमा हैन, ग्रह सरेको 3-4 दिनको टाइमिङमा, 3-4 दिनभन्दा अगाडिको टाइमिङको आसपासमा पनि ध्यान दिनुपर्ने छ भने छोड्ने बेलामा पनि यहाँको लागि चाहिँ पुसको अन्तिम हप्तातिरको टाइमिङमा धेरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहन सकिन्छ, जुन टाइममा शासन सत्तामा बसेका व्यक्तिहरूलाई चाहिँ परम सङ्कट पर्न सक्छ। जसरी जुन बेलाको टाइमिङमा केपी ओली सरकारमाथि जुन प्रकारको चाहिँ एउटा केपी ओली सरकारले चाहिँ जुन एउटा दमन प्रयोग गर्यो, जुन एउटा चाहिँ ठुलो प्रकारको क्षति हुन पुग्यो हैन, इतिहासमा यो नभएको छ यो घटना जुन क्षति हुन पुग्यो नि, जुन टाइमिङमा फेरि राज्यले एउटा गलत तरिकाले एउटा त्यो शक्तिको एउटा जुन एउटा फाइदा उठाउनुको कारणले ठुलो प्रकारको सङ्कट पर्न सक्ने खालको सङ्केत यति बेलाको टाइममा रहन सक्छ। जस्तो सरकार सत्ता समीकरणमा जो रहनुहुन्छ उहाँहरूले चाहिँ केही सावधानी भने यति बेलाको टाइममा पुऱ्याउनु भएन भने केही क्षतिहरू रहन सक्ने कुराहरू चाहिँ ज्योतिषीय हिसाबबाट चाहिँ आकलन गर्न सकिन्छ। यो सानो जानकारीलाई भने धन्यवाद।